दर्शकवृन्द नमस्कार, समावेशी सवालमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी समावेशी सवालमा विभिन्न विषयमा छलफल गर्ने गर्दछौँ। विशेष गरी आदिवासी जनजाति र समावेशीकरणका मुद्दामा यहाँहरूमा छलफल गर्ने गर्दछौँ। र आज छलफल गरौँ नेपाल आदिवासी जनजाति महासङ्घको 9औं राष्ट्रिय महाधिवेशनको विषयमा। र छलफलका लागि हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ 9औं महाधिवेशन मार्फत अध्यक्षको रूपमा निर्वाचित हुने दौडमा रहनुभएका अध्यक्षका प्रत्याशी नित्यानन्द ताजपुरिया। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
के छ चुनावी माहौल, राम्रै होला?
अब आदिवासी जनजातिहरूको अति प्रतीक्षाको बावजुद यो नवौं राष्ट्रिय महाधिवेशन सम्पन्न हुन गइराखेको छ। यो पुसको 2, 3 र 4 गते। यो अधिवेशनमा ताजपुरिया समाज कल्याण परिषदले अब महासङ्घको नेतृत्व लिनुपर्छ र उक्त नेतृत्वको उम्मेदवारको रूपमा मलाई छनौट गरेर मेरो मातृ संस्थाले प्रस्तुत गरिसकेको अवस्था छ र आदिवासी जनजाति इस्युजहरूलाई अझ सशक्त ढङ्गले जुन हामीले महासङ्घ स्थापना कालदेखि उठाइआएका जुन आदिवासी जनजातिहरूको विरुद्धमा राज्य पक्षबाट भएका जुन विभेदहरू छन्, यी विभेदहरू अन्त्य गर्नको लागि र स्पेसियल्ली हामीले मात्रै नभएर विश्वकै आदिवासीहरूले सम्मान गर्नुपर्ने जुन ILO 169 मा अन्तर्निहित आदिवासी जनजातिहरूको अधिकार र संयुक्त राष्ट्र सङ्घको घोषणापत्र UNDRIP भन्छौँ, त्यसमा अन्तर्निहित आदिवासी जनजातिहरूको अधिकारहरूलाई
सुनिश्चित गर्नका लागि तपाईँहरू
सुनिश्चित नेपाल सरकारले गरिसकेको छ, अनुमोदन गरिसकेको छ।
कार्यान्वयन गर्नु पर्यो।
यस
कार्यान्वयनको लागि तपाईँको उम्मेदवारी,
2007मा त्यो बेला म सचिव थिएँ, डाक्टर ओम गुरुङ महासचिव हुनुहुन्थ्यो र हामीले अथक मेहनत र अथक प्रयासका बावजुद त्यो ILO 169लाई जस्ताको त्यस्तै पास गर्न सफल त भइयो, राजनीतिक दलहरूले सहयोग पनि गर्नुभयो,
तर कार्यान्वयन हुन सकेन।
तर 2008देखि कार्यान्वयन गराउँछौँ भनेर नेपाल सरकारले हामीसँग कमिटमेन्ट गर्नुभएको छ। आज 2016 भइसक्यो सन्, अहिलेसम्म तपाईँको नेपालको 75 जिल्लाको एलडिओ साहबहरूलाई, जसलाई स्थानीय सरकारको प्रमुखको रूपमा चिन्छौँ, उहाँहरूलाई थाहा छैन what is the indigenous issue and what is the ILO 169, थाहा छैन। मैले भोगेको छु झापा जिल्लामा।
तपाईँले भन्नु खोज्नुभएको मतलब
त्यसकारणले म कुरा कम्प्लिट गरिसकौँ। त्यसकारणले आदिवासी जनजातिहरूको आन्दोलन केही समय प्यारालाइसिस भएको हो कि भन्ने अनुभूति सम्पूर्ण आदिवासी एक्टिभिस्टहरूले, सम्पूर्ण जातीय संस्थाहरूले अनुभूति गरिरहेको अवस्थामा अबको आन्दोलनको नेतृत्व सशक्त आदिवासी मुद्दा बुझेको उम्मेदवारले मात्रै गर्न सक्छ भन्ने सबै जातीय संस्थाहरूले त्यो अपेक्षा राखेको हुनाले मेरो उम्मेदवारी आदिवासी जनजाति आन्दोलनलाई उठाउन, पहिचानको कुरालाई सुनिश्चित गराउन, पहुँचको कुरालाई सुनिश्चित गराउन, अधिकारको कुराहरूलाई सुनिश्चित गराउनको निमित्त मेरो उम्मेदवारी रहेको हो।
नित्यजी, खास गरी नि नेपाल आदिवासी जनजाति महासङ्घलाई सम्पूर्ण आदिवासी जनजातिहरूको एउटा नेतृत्व संस्थाको रूपमा व्याख्या गरिन्थ्यो, तर अहिले देख्दाखेरि यो राजनीतिक दलहरूको यो खेल्ने मैदान जस्तो भएको छ।
छाता संस्था।
यो राजनीतिक दलहरूको महासङ्घ हो या जनजातिहरूको महासङ्घ? यो तपाईँ लामो समयदेखि यो आन्दोलनमा हुनुहुन्छ, अलिक सबै दुविधामा परियो जस्तो छ, खास के हो यो?
अब यसमा दुविधा मान्नुपर्ने कुरै छैन। म निवेदन गरौँ, आदिवासी जनजाति महासङ्घको स्थापना नै, मैले अलिकति स्थापना कालको कुरा जोडौँ कि पहिलो त नेपाल सरकारले आदिवासी जनजाति नेपालमै छैन भनेर 47 सालको अन्तरिम सरकारले भनेकै हो। त्यो बेला प्राइम मिनिस्टर स्वर्गीय कृष्णप्रसाद भट्टराईजी हुनुहुन्थ्यो। यो त हाम्रो आदिवासीहरूको सौभाग्य हो कि सुरेश आले मगर, परशुराम तामाङ, स्वर्गीय पूर्व एटर्नी जनरल रामानन्द प्रसाद सिंह चौधरीज्यूहरूले अस्ट्रियाको राजधानी भियनामा गएर नेपालमा पनि आदिवासी छन्, नेपालमा पनि आदिवासीहरू समस्याग्रसित छन्, विभेदमा छन् भनेर उहाँहरूले उठाइदिँदा संयुक्त राष्ट्र सङ्घको आदिवासी पर्मानेन्ट फोरमसँग सम्बन्धन प्राप्त नेपालमा आदिवासी जनजाति महासङ्घ स्थापना गरिएको हो।
तर
र त्यो बेलामा हामीले स्थापना गरिराख्दा, अग्रजहरूले स्थापना गरिरहँदा स्पेसियल्ली हाम्रो जातीय इस्युजहरूलाई एउटा छाता संस्थाको रूपमा महासङ्घलाई स्थापित गरिएको कुरा त सर्वविदितै छ। र केही समय यता आदिवासी जनजातिहरूको मुभमेन्टलाई नै प्यारालाइसिस गराउने, आदिवासी जनजातिको छाता संस्था महासङ्घ त हो, तर उक्त महासङ्घलाई प्यारालाइसिस इनएक्टिभ बनाएर राख्नुपर्छ भन्ने केही आदिवासीहरूको अपलिफ्ट नचाहने, आदिवासीहरू अगाडि बढेको हेर्न नचाहने, आदिवासीहरू सङ्गठित भएको हेर्न नचाहने केही दूषित मानसिकता भएको दिमागहरू पनि छन् नेपालमा। तिनीहरूको उपज हो कि विभिन्न नाममा पोलिटिकलाइज गर्न खोजियो। जुन कुरा मैले निवेदन गर्छु, म निवेदन गर्न सकिहाल्छु।
त्यसो भनिरहँदा मैले तपाईँको कुरा बुझेँ कि मैले
त्यस कारणले केही समय आदिवासी जनजातिहरूमा रोल प्ले गर्न त खोजेका हुन्, तर आदिवासी जनजातिहरू अबको दिनमा चेतनाको जुन अभाव थियो त्यो पनि फुलफिल हुँदै जाँदैछ, होइन? र हरेक पोलिटिकल पार्टीमा एट्याचमेन्ट आबद्ध रहेका आदिवासी जनजातिहरूले पहिचानको पक्षमा, अधिकारको पक्षमा वकालत गरिराख्नु भएको छ, त्यसमा दुई मत छैन। रह्यो पोलिटिकल पार्टीसँग उहाँहरू आबद्ध हुनुहुन्छ र आफ्नो नेतृत्व तहमा कतिपय लिडरले तपाईँको खुलेआम पहिचान र अधिकारको कुरा राख्न सफल हुनुभयो र त्यो आवाजहरूलाई सम्बोधन नगर्दा कतिपयले पार्टी पनि छोडेको नेताहरू हुनुहुन्छ इन्डिजिनस
मुभमेन्टमा थाहा छ।
मुभमेन्टको अभियन्ताहरूको, होइन? त्यसले गर्दा महासङ्घमा फुल्ली पोलिटिकल इन्टरफियर जुन भन्ने कुरा छ त्यो चाहिँ अब दृष्टिदोष हो। फुल्ली चाहिँ म भन्दिनँ, केही केही खेल्न खोज्या चाहिँ हो, त्यो कुरो मैले स्वीकार्नुपर्छ, तर पूर्ण रूपेण होइन।
त्यसो भनिरहँदा तपाईँले खास गरी तपाईँहरू उम्मेदवार बन्दादेखि नै, जनजाति महासङ्घको अध्यक्ष बन्ने बेलादेखि नै तपाईँहरू खास गरी राजनीतिक लाइन सोझ्याएर प्रतिस्पर्धामा उत्रिनुहुन्छ। योभन्दा विगत पनि त्यस्तै देखियो र यो बाजीको चुनावी माहौल हेर्दा पनि त्यस्तै छ। सुरुवात नै त्यसरी हुन्छ भने कसरी गाइडेड हुँदैन होला भोलि, के भन्न सकिन्छ र?
म निवेदन गरौँ, अब कुन कुन जातीय संस्थाले, अब कुन कुन पोलिटिकल पार्टीले के गर्नुभयो मलाई थाहा छैन, तर म ताजपुरिया, मैले सुरुमै निवेदन गरेँ, पुनः दोहोऱ्याउँछु, ताजपुरिया समाज कल्याण परिषदको महासचिवज्यूले सङ्घीय परिषदको बैठकमा हाम्रो ताजपुरिया समाज कल्याण परिषदको तर्फबाट नवौँ महाधिवेशनमा अध्यक्षको दावेदारी रहन्छ, त्यसको निमित्त हामीले नित्यानन्द ताजपुरियालाई अगाडि सारेको छौँ भनेर सङ्घीय परिषदको बैठकमा घोषणा गर्नुभयो हो। र मङ्सिर 24 गते ताजपुरिया समाज कल्याण परिषदको स्थापना दिवसको दिन पत्रकार सम्मेलन गरेर घोषणा गर्नुभएको छ हाम्रो जातीय संस्थाले कि नवौँ महाधिवेशनमा ताजपुरिया समाज कल्याण परिषदको तर्फबाट केन्द्रीय अध्यक्षको उम्मेदवारी नित्यानन्द ताजपुरियालाई गराइएको छ भनेर हामीले सञ्चार माध्यमबाट उम्मेदवारी प्रस्तुत गरेको छौँ। त्यसकारणले हामी राजनैतिक पार्टीहरूले प्रस्तुत गरेको उम्मेदवार त होइन।
यो यस्तो नि, तपाईँहरूले खास गरी उम्मेदवारी त अब वैधानिकताको हिसाबले अरू हिसाबले अरू राजनीतिक दलले गर्नु पाउँदैनन्, यसमा दुविधा छैन। तर तपाईँको जातीय संस्थाले नै उम्मेदवारीको रूपमा तपाईँहरूलाई पठाए तापनि पछाडिबाट खेल्ने मुख्य भित्र काम गर्ने चाहिँ राजनीतिक दलहरू नै देखिन्छन् कि?
अब पूर्ण रूपेण महासङ्घको अधिवेशनमा जातीय संस्थाहरूको मात्रै भूमिका रहन्छ भनेर म अहिलेको अवस्थामा चाहिँ भन्न सकिँदैन।
अहिलेको अवस्था पनि होइन, विगतदेखि हेर्दाखेरि गएको नगेन्द्र कुमालजी अध्यक्षको निर्वाचित हुँदै गर्दाखेरि त्यतिखेर दुई चारवटा राजनीतिक दलहरूको फरक फरक लाइन बनेको थियो। सङ्घीय समाजवादी, त्यसगरी माओवादी लगायतको अलायन्स बनाएको थियो, त्यसै गरी तपाईँको चाहिँ कङ्ग्रेस लगायतको अन्यको अलायन्स बनाएको थियो राजनीतिक रूपमै। यो बाजी पनि त त्यस्तै देखिन्छ नि त। तपाईँहरूको आस्थाको हिसाबले तपाईँको एउटा राजनीतिक शक्ति छँदैछ, तपाईँको आस्था, तपाईँको प्रतिस्पर्धीको पनि त्यस्तै देखिन्छ। यो हिसाबले हेर्दाखेरि जनजातिहरू र जातीय संस्थाहरूमा जसरी अभ्यास हुनुपर्थ्यो, यो महाधिवेशनको लागि तयारी हुनुपर्थ्यो, त्यहाँ त्यति धेरै तयारी देखिँदैन। राजनीतिक दलहरू यति सक्रिय छ नि, तपाईँहरूलाई अध्यक्ष बनाउन किन यस्तो हुन्छ?
होइन, राजनीतिक दलहरू को कुन दल कहाँबाट कसलाई बनाउन चाहिराख्नु भएको छ त उहाँहरूको कुरा हो। म एज ए ताजपुरिया समाजले प्रस्तुत गरेको नित्यानन्द ताजपुरियाले सम्पूर्ण जातीय संस्थाको अध्यक्षज्यूहरूलाई मैले समन्वय गरेको छु। आदिवासी अभियन्ता जो पूर्व प्रमुखहरू हुनुहुन्थ्यो उहाँहरूसँग मैले समन्वय गरेको छु कि आदिवासी जनजाति आन्दोलन प्यारालाइसिस बनाइएको छ, आदिवासी महासङ्घ इनेक्टिभ बनाइएको छ। महासङ्घले जुन भूमिका निर्वाह गर्नु पर्थ्यो त्यो भूमिका निर्वाह नगरिराखेको अवस्था र अबको नेतृत्व हामीले पोलिटिकल सेक्टरबाट हामीले महासङ्घलाई प्रतिनिधित्व गराइयो भने पक्कै पनि महासङ्घले जुन आफ्नै तरिकाले मुभमेन्टलाई अगाडि बढाउनु पर्ने हो त्यो निश्चित रूपले सक्दैन। त्यस कारणले अब को कुन पार्टीले कुन ठाउँबाट खेल्छ मलाई थाहा छैन, तर मलाई लाग्छ महासङ्घमा राजनैतिक दलहरूले त्यो महासङ्घलाई प्रयोग गर्नु हुँदैन। महासङ्घको स्थापना गर्दाको उसको आफ्नै एउटा नर्म्स छ, आफ्नै एउटा उसको मुद्दाहरू छ, जुन मुद्दा राज्यसँगको मुद्दाहरू हो। मैले पटक पटक पोलिटिकल पार्टीमा रहनुभएका आदिवासी अग्रजहरूलाई आग्रह गरेको छु, निवेदन गरेको छु, तपाईँहरू जुन जुन पार्टीमा रहनुभएको छ तत्तत् पार्टीमा आदिवासीहरूको जुन विश्वव्यापी अधिकारहरू सुनिश्चित गरिएको छ त्यो अधिकारहरूलाई कमसेकम संविधान मार्फत सम्बोधन गराउने प्रयत्न गरौँ। ती अधिकारहरूलाई नेपालमा तपाईँको कार्यान्वयन गराउने पक्षमा तपाईँहरू अगाडि लाग्नुहोस्, न कि राजनैतिक दलको हाइकमान्डहरूको आदेशमा तपाईँहरू।
यस्तो होला नि, नित्यानन्द ताजपुरिया नेपाल आदिवासी जनजाति महासङ्घको अध्यक्ष निर्वाचित भएपछि अथवा भयो भने अरू नेतृत्व जस्तै राजनीतिक दलबाट आफ्नो आस्थाबाट गाइडेड हुन्छ अथवा निर्देशित हुँदैन भन्ने कुरा चाहिँ कसरी ग्यारेन्टी गर्न सकिन्छ?
ज्यू, म यहाँहरूको मिडिया माध्यमबाट सम्पूर्ण दर्शक दीर्घ, सम्पूर्ण पोलिटिकल पार्टी, सम्पूर्ण इन्डिजिनियस एक्टिभिस्टहरूलाई के प्रतिबद्धता व्यक्त गर्छु भने सबै जातीय संस्थाहरूको सहयोगबाट मलाई महासङ्घको नेतृत्व नवौं अधिवेशनले दिएको खण्डमा पहिलो कुरा त सबै जातीय संस्थाहरूको साझा कन्सेप्ट, साझा अवधारणा, 3 इयरको प्लान अफ एक्सन तयार गरिन्छ। 3 वर्षे प्लान अफ एक्सन
त्यो त विगतमा पनि बन्ने गरेको छ कि नित्याजी, यस्तो हो क्या, विगतमा पनि त्यस्तो योजनाहरू बन्ने गरेको छ।
छैन, छैन,
खास गरी मैले किन बनेको छैन योजनाहरू?
छैन, छैन।
प्रत्येकपल्ट योजना बनाएको छ, हामीले हेरेको छौँ, बनेको छ। सुन्नुहोस् है, म भन्छु योजनाहरू बनेको छ।
म माफ गर्नुहोला, माफ गर्नुहोला।
एउटा कुनै नयाँ कार्य समिति चयन भइसकेपछि के के गर्ने भनेर एउटा संस्थाका प्रतिनिधिले बनाउँछन्, यसमा दुविधा छैन।
Never, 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 Milanji never, Milanji never, Milanji never,
सुन्नुहोस् है, तर मैले भन्नु खोजेको के हो भने के गर्नुहुन्छ तपाईँ भोलि राजनीतिक रूपमा तपाईँ गाइडेड हुनुहुन्छ कि हुनुहुन्न भन्ने म सोध्दैछु क्या तपाईँलाई।
Milanji never. म आदिवासी जनजाति महासङ्घको स्टिल सङ्घीय परिषदको सदस्य हो, अघिल्लो कार्यकालको पनि सङ्घीय परिषद सदस्य हो, जुन सदस्यको अधिकार भनेको अधिवेशन पछाडिको पावर राख्दछ सङ्घीय परिषदले, मैले देखाएको छु। कन्टिन्यू म महासङ्घमा छु, त्यसले गर्दाखेरि प्लान अफ एक्सन छैन, प्लान अफ एक्सन थिएन।
त्यसो भने तपाईँ सङ्घीय परिषदको सदस्य हुँदाखेरि किन बनाउनु भएन भन्ने प्रश्न पनि त हुन्छ नि त यहाँनिर।
र मात्रै मैले हेर्नुहोस्, हामी सङ्घीय परिषदले हाम्रो पनि विधान अनुसार जुन आफूलाई क्राइटेरिया दिएको छ, अधिकार प्रत्यार्जन गरेको छ, त्यो अनुसार हामीले रुल गर्ने हो सचिवालयलाई। तर जसले कार्यान्वयन गर्ने हो, 3 वर्ष कार्यान्वयन गर्ने जिम्मेवारी सचिवालयलाई दिएको हुन्छ अधिवेशनले, उसले कार्यान्वयन नगरिदिएको खण्डमा हामी सङ्घीय परिषदहरूको के लाग्छ? त्यस कारणले प्लान अफ एक्सन बनेको छैन।
त्यसो भने नित्यानन्द ताजपुरिया अध्यक्ष भएर प्लान अफ एक्सन बनाउँछ भन्ने हो, तर बनाउँछ भन्ने ग्यारेन्टी के र कार्यान्वयन गर्छ भन्ने ग्यारेन्टी के?
म यस यस एकदम, किनभने म नेपाल जेसिसको महासचिव चलाइसकेको, नेपाल जेसिसको जीएलसी चलाइसकेको, म जेसिसको प्रोडक्ट हो।
तपाईँ सुन्नु, अरू संस्थाको कुरा नगरौँ, मैले जनजाति महासङ्घको कुरा गरौँ न।
कुनै पनि मैले भने
तपाईँले विगतदेखि जनजाति महासङ्घमा तपाईँले योगदान गर्नुभएको छ, हामीलाई थाहा छ।
अरू संस्थामा थुप्रैमा हुनुहुन्छ होला, त्यो पनि थाहा छ, ठिक छ। तर हामीले भन्नु खोजेको र हाम्रो छलफलको विषय के हो भन्दाखेरि जनजाति महासङ्घमा काम गर्दाखेरि तपाईँ भोलि अध्यक्ष भएर अहिले तपाईँले जसलाई जसरी आरोप लगाउँदै हुनुहुन्छ नि, त्यसरी नै भोलि तपाईँलाई आरोप लगाउने दिन आयो भने नि के हुन्छ?
होइन, प्रत्येक कालखण्ड यानि कि जुन टर्म भन्छ 3 वर्षे कार्यकाल, प्रत्येक कार्यकालमा केही न केही, जस्तो पासाङ शेर्पाजीको पालामा संविधान निर्माणको कुरा थियो प्रथम, त्यहाँ आदि यस ककस भयो, ककसको निर्माण हुनु पनि ठुलो उपलब्धि हो र त्यो ककसकै दबावको कारण पहिलो संविधान सभा फेल भएको हुनुपर्दछ।
संविधानसँग ककस बन्यो, आन्दोलन भयो, त्यति हो नि होइन?
किनभने संविधान सभा दर्पण भन्ने एउटा पुस्तक संविधान सभाको सचिवालयले निकालेको छ, मैले त्यहाँ हेरेको छु, देखेको छु, पढेको छु कि आदिवासी जनजातिहरूको सवालमा अत्यन्तै सकारात्मक कुराहरू, अत्यन्तै राम्रो काम कुराहरू त्यहाँनिर निर्णय भएको पाइन्छ, काम कुराहरू भएको पाइन्छ। र पहिचानको सवालमा राज्य पुनर्संरचना आयोगले के अरे समितिले 14 प्रदेश र आयोगले तपाईँको 10+1 पहिचानसहितको घोषणा गरेको छ। उसले राज्यलाई चाहिँ संविधान सभालाई सुझाव दिएको छ।
बुझाएको छ।
तर संविधान सभामा रहनुभएका राजनीतिक दलहरूले उक्त कुरालाई स्वीकार नगरिराखेको अवस्था। पासाङजीको पालामा त काम भयो नि, नभएको भन्न मिल्दैन।
काम त सबैकोमा भएको छ कि लेखीजीले पनि तपाईँको थुप्रै पैसा आइएनजिओको पैसा फिर्ता गर्नुभयो, त्यसपछि राजकुमारले पनि त्यो गर्नुभयो।
त्यस कारणले मैले हो हामीलाई त्यो बेलामा या सुन्नु, डिएफआइडीले हामीलाई त्यो बेलामा हाम्रो पैसाले तिमीहरू आन्दोलन नगर्नु, आदिवासी आन्दोलनहरू नगर्नु भनेपछि आदिवासी जनजाति महासङ्घकै स्थापना चाहिँ मुभमेन्टको लागि भएको हो भने आन्दोलन रोकिने कुरा भएन।
अनि त्यो
तिमीले पैसा नदिँदा पनि हामी आन्दोलनकारी नै हो, त्यस कारण लैजाऊ भनेर फिर्ता गरे हामीले।
मलाई त्यो सबै थाहा छ कि लेखीजीले के गर्नुभयो, नगेन्द्र कुमारजीले के गर्नुभयो थाहा छ है।
त्यस कारणले
त्यसो भए अब छलफल गरौँ न, नित्यानन्द ताजपुरिया अध्यक्ष निर्वाचित भए के गर्छ?
ज्यू नित्यानन्द ताजपुरियालाई निर्वाचित सबै जातीय संस्थाहरूले गराइदिनु भएको खण्डमा पहिलो कुरा म बुदागतै भन्छु, ILO 169 को कार्यान्वयनको सवालमा राज्यसँग आन्दोलनको कुरा गर्छ यसले।
सटिकमा भन्नुहोस् है तपाईँले। त्यो त निरन्तर चलिरहेको छ, अहिले पनि चलिरहेको छ।
छैन छैन छैन।
अधिकार कर्मीहरूले लेख्ने मान्छेले लेखिरहेको छ, बोल्ने मान्छेले बोलिरहेको छ, सडकमा निस्केर ढुङ्गा हान्नु हो आन्दोलनको मतलब।
तर संस्थागत मुभमेन्टमा प्यारालाइसिस भएको छ। संस्थागत, व्यक्तिगत को कसले लड्या छौँ, को को लड्नु भएको छ आफ्नो ठाउँमा, तर महासङ्घले जुन तरिकाले लड्नुपर्ने हो त्यो कुरामा चाहिँ नि गर्ने गराउने
महासङ्घले अहिलेसम्म ILO 169लाई कार्यान्वयन गर्ने गराउने सवालको मुद्दा छोडेको हो। त्यसो भए अहिलेसम्म छोडेको छ मुद्दा।
पक्षमा छोडेकै त म भन्दिनँ, तर काम नगरेको अवस्था चाहिँ हो, प्यारालाइसिस नम्बर 1।
ल अर्को मुद्दा सुनौँ तपाईँको, अर्को मुद्दा सुनौँ।
नम्बर 2, आदिवासी जनजाति अरे इन्डिजिनियस पर्मानेन्ट फोरम छ युएनमा। त्यो इन्डिजिनियस पर्मानेन्ट फोरममा नेपाल सरकारले प्रत्येक वर्ष त्यो ILO 169 को रिपोर्टमा के के छ त्यो म सार्वजनिक गर्नेछु। आदिवासी जनजाति 56 जातीय संस्था छौँ, कसैलाई थाहा छैन के रिपोर्ट गरेका छ, होइन के रिपोर्ट गरेका छ।
कसरी विश्वास गर्ने तपाईँ सार्वजनिक गर्नुहुन्छ भने कसरी विश्वास गर्ने?
किनभने म स्टिल सङ्घीय परिषदको सदस्य हुँ, स्टिल म अहिले पनि सङ्घीय परिषदको सदस्य हुँ। त्यस कारणले मैले पटक पटक उठाएको छु। AIPP के भइरहेको छ, Asian indigenous people pact, Asia region हेर्छ, त्यसमा आदिवासीहरूको मुभमेन्टहरूलाई युएनको पर्मानेन्ट फोरममा लैजाने कुरामा के के भइरहेको छ रिजनल मिटिङमा, त्यो कुरो पनि सङ्घीय परिषदमा आउँदैन थियो। मलाई थाहा छ, म डाक्टर ओम गुरुङको पालामा महासचिव रहँदा म सचिव थिएँ। हामीले प्रत्येक सङ्घीय परिषदको मिटिङमा 6-6 महिनाको मिटिङ हुन्छ, त्यो मिटिङमा नेसनल इन्टरनेसनल एक्टिभिटिजहरूलाई अनुमोदन गराउँथ्यौँ सङ्घीय परिषदबाट। म पनि सङ्घीय परिषद छु, कहिल्यै आएन त्यो कुरा, कहिल्यै आएन। इन्टरनेसनल सेक्टरमा के भइरहेछ, रिजनल सेक्टरमा के भइराखेको छ, खालि आफ्नो महासचिवको प्रतिवेदन र कोषाध्यक्षको प्रतिवेदन बाहेक केही ल्याउन सक्नु भएको छैन। यो दावाका साथ भन्छु, आवश्यक पऱ्यो भने सङ्घीय परिषदमा हामीहरूलाई वितरण गरेको प्रेस के अरे जुन प्रतिवेदन छ, त्यो प्रतिवेदनमा लेखिएको छ, सबै जातीय संस्थाहरूलाई थाहा छ, जगजाहेर छ। त्यसका नम्बर 2 मैले त्यो कुरा भने। नम्बर 3, अहिले राज्यद्वारा जुन यो संविधानको कार्यान्वयन भनेर भनिराखेको छ, संविधान त जारी गर्यो, तर उक्त संविधानमा हामी आदिवासीहरूको पहिचान कहाँ सुनिश्चित भएको छ, होइन, अधिकारहरू कुन कुन ठाउँमा सुनिश्चित भएको छ, त्यो बारेमा आदिवासीहरूलाई भन्नुपर्छ राज्यले कि पहिचान यो ठाउँमा छ तिमीहरूको, यहाँ झल्किएको छ।
विशिष्ट प्रकृतिको नागरिकहरू हुन् भनेर आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा सूचीकृत गरेर हामीलाई राज्यले आदिवासी जनजाति भनेर सूचीकृत गरेको अवस्था त हो नि, कानुन बनाएरै भने त्यो पहिचान जनित आदिवासी भन्नाले को को हुन् भन्दा जसको आफ्नै पहिचान छ, जसको छुट्टै आफ्नै वेशभूषा छ, जसको आफ्नो चाहिँ छुट्टै संस्कार संस्कृतिहरू छन्, होइन, जसको चाहिँ राज्यमा पहुँच छैन। यी यावत कुराहरू त आदिवासीहरूको उसभित्र पर्छ नि त। आदिवासी हुनको लागि चाहिने बेसिक मापदण्डहरू हुन् नि। अब ती पहिचानहरू चाहिँ पहिलो संविधान सभामा भनेको पहिचानको 5, सामर्थ्यको 4। त म भन्छु पहिचान कहाँ खुल्यो अहिलेको संविधान जारी भएकोमा?
तपाईँको कुरा बुझेँ कि तपाईँले भन्नु खोज्नु भएको मैले बुझेँ।
त्यस कारणले मैले भने तेस्रो कुरामा त्यो पहिचान खोज्ने सवालमा अबको यो सचिवालय स्ट्रङली राज्यसँग सोध्छ कि हाम्रो पहिचान कहाँ हो, हाम्रो अधिकार कुन कुन हो। त्यसो त चाहिँ नि उत्कृष्ट संविधान भन्नुभएको छ। म यहाँको मिडिया मार्फत सोध्न चाहन्छु, उत्कृष्ट संविधान भन्नेहरूलाई कुन कारणले उत्कृष्ट भयो? संविधान त 2004 सालदेखि नै छ नेपालमा, 46 सालदेखि पनि छ, 36 सालमा परिमार्जन भएकै हो, 62-63मा पनि आन्दोलनको बावजुद के को लागि आन्दोलन, के को लागि परिवर्तन? राज्यद्वारा सूचीकृत गरेको विशिष्ट प्रकृतिको नागरिकहरू हामी, ती नागरिकहरूको संविधानमा के के कुराहरू चाहिँ सम्बोधन कुन कुन दफामा उल्लेख भएको छ राज्यले भन्नु सक्छ हामीलाई?
हिन्तेजी, मैले बुझेँ कि तपाईँ पहिचान खोज्नुहुन्छ, संविधानमा पहिचान खोज्नुहुन्छ होइन?
त्यस कारणले तेस्रो नम्बरमा, मैले बुदागतमै आउँदैछु।
म फेरि तपाईँको बुदामा जान्छु, तपाईँको बुदा मान्छु।
यस हजुर,
तपाईँले अब पहिचान खोज्ने त्यही त हो नि होइन? संविधानमा आदिवासी जनजातिको पहिचान खोज्ने,
यस एकदम पहिचान, प्रतिनिधित्व, अधिकारको कुराहरू त हामीले खोज्नुपर्छ।
तपाईँको त्यो विभिन्न स्वार्थहरूले गिजोलिएको त्यो बन्छ नि तपाईँहरूको संरचना महासङ्घको, विभिन्न राजनीतिक आस्थाहरू गिजोलिएको यस्तो अप्ठ्यारो खालको संरचना भन्छ नि, त्यो संरचनाबाट तपाईँले पहिचान खोज्न कति सक्नुहुन्छ क्या? त्यो एउटा कुरा। र अहिले जसरी राजनीतिक रूपमा मधेसी र मधेस केन्द्रित राजनीतिक शक्तिहरू र तपाईँले आस्था राख्ने राजनीतिक दलहरूले यतिखेर पनि पहिचान खोजिरहेको छ। राजनीतिक दलहरू नै असफल हुने ठाउँमा तपाईँ एउटा गिजोलिएको एउटा संरचना अन्तर्गत बन्ने तपाईँ अध्यक्षले के खोज्नुहुन्छ पहिचान?
अब सबैभन्दा पहिलो कुरा त तपाईँले एकदम बहुत राम्रो कुरा राखिदिनु भयो कि हामी आदिवासीहरू त्यो स्टेजमा आइपुगेको छैनौँ, किनकि हाम्रै आदिवासी अनुहारहरूले के भन्नुहुन्छ त, उहाँहरूले पहिचान पनि खुलेको छ, होइन, अधिकार पनि सुनिश्चित भएको छ, उत्कृष्ट संविधान भनेर हाम्रै आदिवासी अनुहारहरूले जो राजनीतिक दलमा आबद्ध हुनुहुन्छ, म उहाँहरूलाई सम्मान गर्छु। तर म साथसाथै यो पनि खोज्छु, कहाँ झल्किएको छ यो जारी गरिएको संविधानमा आदिवासीको पहिचान, अधिकारहरू कुन कुन सुनिश्चित, कुन कुन धारा र उपधारा दफामा सुनिश्चित भएका छन्, त्यो खुलेर भन्न सक्नु पर्यो नि।
तपाईँको अर्को बुदामा जाउँ न।
संविधान जारी भएको छ आज हप्ता दिनमा तपाईँको संशोधन प्रस्ताव भएको छ, त्यस्तो पनि हुन्छ।
ल अर्को बुदा जाउँ न, मैले बुझेँ।
संविधान जारी गर्ने सवालमा हामी
तपाईँको अर्को बुदामा जाउँ न, अर्को बुदा।
आदिवासीहरूलाई दबावका साथमा महासङ्घको अध्यक्ष नगेन्द्र कुमालजी माननीय अनि महासङ्घको महासचिव माननीय पेमा भोटेजीले दर्ज गरिएको संशोधनको प्रस्ताव पनि फिर्ता गर्नु लगाइएको छ। अनि संविधान यति प्रतिशतले बनियो, उति प्रतिशतले बनिएर डिङ हाँक्नु, थप्पडी बजाएको भरमा संविधान जारी गरिएको छ। कुन संविधान सभाको सदस्यलाई आफ्नो स्वविवेक प्रयोग गरेर दिएको छ? संविधान निर्माण गर्दा तपाईँको हुइप लाग्छ? नेपालमा मात्रै बनिएको छ कि विश्वमा बनिएको छ?
त्यो विगतको विषय भयो कि अबको तपाईँको अर्को बुदामा तपाईँ जाउँ न।
त्यस कारणले म निवेदन गरौँ, महासङ्घको जो नेतृत्वहरू हुनुहुन्थ्यो दुइटैलाई उहाँहरूले लानुभयो, प्रलोभन दिनुभयो र अन्ततोगत्वा महासङ्घको भावनालाई मुखरित गराइरहँदाको अवस्थामा दबावको भरमा उहाँहरूलाई फिर्ता गर्न लगाइएको छ। त्यस कारणले यो जुन जारी भएको संविधान हामी आदिवासी जनजातिहरूलाई स्वीकार्य छैन, जबसम्म हाम्रो पहिचान र अधिकारहरू खोलेर देखाउन सक्दैन राज्यले। के एक नम्बर क्षेत्रमा, एक नम्बर प्रदेशमा त्यहाँ थातथलो खुलेको आदिवासीहरू छैन? त्यो थातथलोको सम्मान गर्नु पर्दैन? गलत व्याख्या गर्ने कुन चाहिँ महासङ्घको पदाधिकारीले जातीय राज्य भनेको छ? लिम्बुवान थातथलो हो, कोचिला थातथलो हो, तमुवान थातथलो हो। हामीले गुरुङ राज्य मागेको छैन, लिम्बू राज्य त मागेको छैन नि, ताजपुरे राज्य मागेको छैन। थातथलो नेपाल एकीकरण हुनुभन्दा अगाडिको थातथलोलाई सम्मान गर। धेरैवटा विश्वमा चाहिँ विश्वका धेरैवटा उसमा सङ्घीय गणराज्यहरू छन्, धेरैवटा देशहरूमा चाहिँ पहिचानलाई आत्मसात गरेको अवस्था छ। त हामीले 1 नम्बर प्रदेश एकछिनको लागि जारी भएको 1 नम्बर प्रदेश 16वटा थातथलो खुलेको आदिवासीहरू छौँ। त ती 16वटै आदिवासीहरूलाई एक ठाउँमा राखेर कहिले राज्यले सोधेको छ कि तपाईँहरूको पहिचान के गर्दा झल्किन्छ संविधानमा? हामीले सुझावमा पेश गरेका थियौँ कि ताजपुरियाहरूको संरक्षित क्षेत्र, आज ताजपुरियाहरू अल्पसंख्यक जाति, मैले उदाहरण मात्रै दिएको, त्यस्तै राजवंशी, गनगाई, मेचे, धिमाल, किसान, झाँगड, होइन, लाप्चा, तोप्केगोला, थुदान, धेरै हामी 16वटा जाति छौँ झापा जिल्लामा, के अरे 1 नम्बर प्रदेशमा। हामीलाई कमसेकम एकचोटि त्यही प्रदेशका सभासदहरूले राखेर अथवा राज्यको अङ्ग बनाएर एउटा निकाय बनाएर चाहिँ ल के चाहन्छन् त, हामीले ऐन बनाएर सूचीकृत गरेका आदिवासीहरूको के छ त अपेक्षा, पहिचान के गर्दा खुल्छ? चुनावको बेलामा त आयो पहिचान पनि खुल्ने, जातीय द्वन्द्व पनि मेटिने, धेरैवटा नाराहरू आए एकदम राम्रा।
नितेशजी, हामी अन्त्यतिर छौँ, खास गरी अन्त्यतिर छौँ।
त्यस कारणले मैले निवेदन के गर्छु भने
तपाईँलाई सटिकमा म लान चाहन्छु, तपाईँको अर्को बुँदामा जाउँ न। यो विषयमा धेरै छलफल गरिसक्यो र धेरै मानिसले बुझिसक्यो, तपाईँले त्यति धेरै व्याख्या गरिरहन आवश्यक छैन जस्तो लाग्छ।
यो
अर्को बुँदा के छ तपाईँको? तपाईँ अध्यक्ष हुँदाखेरि तपाईँले गर्ने अर्को काममा छलफल गरौँ न।
हामीले त मैले भनिहालेँ, मैले काम गरेर देखाउने हो, मैले यो गर्छु ऊ गर्छु भनेर म भन्दिनँ। पहिले म निर्वाचित गराउनु हुनेछ जातीय संस्थाहरूले, मलाई विश्वास छ। त्यस पछाडि मिनिमम 3 वर्ष कार्यकालमा प्रत्येक वर्षको प्लान अफ एक्सन तयारी हुन्छ। अनि 1 वर्ष काम गरिसके पछाडि यहाँलाई नै यही मिडियामा आएर म भन्छु कि मैले 2073 साल मङ्सिर 29 गते नवौं महाधिवेशनको अगाडि एबिसी टेलिभिजनले मलाई इन्टरभ्यू लिएको थियो। त्यो बेलामा के के गर्नुहुन्छ भनेर सोधनी हुँदा मैले यो यो गर्दिनँ, अरे यो यो कुरा गर्छु भनेर म भन्दिनँ, तर 1 वर्ष पछाडि मैले यो यो कुरा गर्छु गरेँ भनेर तपाईँ मिडिया मार्फत भन्छु।
हामी त्यो दिनको प्रतीक्षामा बस्छौँ होला, तर विश्वास गर्न चाहिँ सक्दैनौँ क्या हामी, किनभने अहिले आम तपाईँका आदिवासी जनजातिहरूले तपाईँलाई विश्वास गर्ने वातावरण पनि छैन र तपाईँलाई विश्वासै गराउनुहुन्न।
म चाहिने म एउटै कुरा भन्छु, म यहाँ मार्फत, यहाँको मिडिया मार्फत आदिवासी जनजातीय संस्थाहरूलाई र इन्डिजिनियस एक्टिभिस्टहरूलाई एउटै कुरा म भन्न चाहन्छु कि नित्यानन्द ताजपुरिया पहिले आदिवासी जनजाति महासङ्घको सचिव भइसकेको अवस्था र उक्त सचिवको 3 वर्ष कार्यकालमा नित्यानन्दले काम गरेर देखाएको छ, काम गरेर देखाएको छ। नित्यानन्दले गफ मात्रै गर्दैन। त्यो आधारमा म उहाँहरू सबैलाई आश्वस्त के गराउन चाहन्छु भने नित्यानन्दले तपाईँहरूको सबैको साथ लिएर, सहयोग लिएर, तपाईँहरू सबैको सुझाव लिएर, नित्यानन्द एक्लैले केही गर्न सक्दैन, एउटा ताजपुरिया समाज कल्याण परिषदले केही गर्न सक्दैन। सबै जातीय संस्था, सबै एक्टिभिस्टको साझा अवधारणा, साझा सहयोग लिएर, साझा समन्वय गरेर हामीले ल क्रमगत यो वर्ष, त्यो वर्ष, त्यो वर्ष, 3 वर्ष कार्यकाल हो, ठक्क बनाएर अगाडि बढ्ने हो। अनि पुनः 1 वर्ष पछाडि म रिक्वेस्ट गर्छु यहाँलाई कि अब मलाई बल्ल दिनुहोस् कि तपाईँको मिडिया मार्फत मैले 1 वर्षमा के के गरेँ र अब 2 वर्षमा के गर्छु, महासङ्घको कन्सेप्ट यो भनेर म त्यो बेलामा राख्नेछु।
हुन्छ, तपाईँलाई पनि शुभकामना छ। हामीले तपाईँको महाधिवेशन पछाडि, नौँ महाधिवेशन पछाडि तपाईँलाई नेपाल आदिवासी जनजाति महासङ्घको अध्यक्षको रूपमा फेरि पनि यहाँनिर अन्तर्वार्ता लिन पाऊँ र तपाईँले भने जस्तै तपाईँका योजनाहरू लागू भएको हेर्न पाऊँ। तपाईँलाई शुभकामना छ।
यहाँलाई पनि धन्यवाद। र यहाँको मिडिया जुन एबिसी न्युज छ, यो मिडियाले मलाई यो आसन्न नवौँ महाधिवेशनको सन्दर्भलाई लिएर केही कुराहरू जुन इन्डिजिनियस मुभमेन्टको सवालमा, आदिवासी इस्युजहरूको सवालमा जुन आफ्ना भनाइहरू राख्ने जुन अवसर जुटाइदिनु भएकोमा यहाँ लगायत यहाँको मिडियालाई धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि यसरी नै हाम्रो भावनाहरू, हाम्रो भोइसहरूलाई यो मिडियाले मुखरित गरोस् भन्दै यहाँहरू सम्पूर्ण युनिटलाई नै धन्यवाद दिन चाहन्छु।
हस्, यहाँलाई धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, समावेशी सवाल आजलाई यति नै। बिदा दिनुहोस्। नमस्कार।